हेलो हेलो साथीहरू, म चाहिँ मुख धुँदैछु बिहान बिहानै उठेर हैन। फेरि मेरो चाहिँ माथि काखीमा भेष चेतिरहेको रहेछ। अहिले भर्खर भिडियो सिडियो बनाइसकेपछि हेरेको हैन, पुरा भेष चेतिरहेको रहेछ क्या, धुलो परिरहेको रहेछ। अनि त्यसको साथसाथै चाहिँ सबैजनाले माया गरिदिनु होला। आज चाहिँ बिहानै बिहानै उठेर म मुखसुख धोएर हैन, पुरा मलाई चाहिँ रुगामार्की लागेर एकदम खत्तम भएको छ क्या, धेरै रुगामार्की लागेको छ मलाई चाहिँ। रुगामार्कीले मलाई छोड्नै मानेको छैन क्या। अनि आजको हाम्रो मौसम चाहिँ एकदम खराब खराब छ। अनि मेरो टिका चाहिँ निस्केर गएछ क्या। अनि अब म यही लाउँछु, त्यही टाँस्ने हो क्या, त्यहीँ छ भने त त्यही टाँस्ने हो, त्यही लाउने हो। अनि लुगाहरू पनि खक्लो भएर हैन, पुरा पहिले पहिले लुगाहरू हुने लुगाहरू पनि सबै उयो भएको छ क्या, मलाई खक्लो हुन थालेको छ अहिले चाहिँ। म धेरै दुब्लाकी छु भन्ने अरे क्या, मैं दुब्लाकी हुँ भन्नु अरे क्या पुरा भनेर। अनि रुगामार्कीले चाहिँ पुरा सताइरहेछ क्या हामीलाई सबैजनालाई। अनि अब चाहिँ म छिटो छिटो गरेर खाना सब्जी बनाउनतर्फ लाग्छु, धेरै ढिलो गर्नु पनि हुँदैन। अनि मेरो हस्बेन्ड चाहिँ त्यहाँ पर कुरो टिप्दै हुनुहुन्छ, कपडाको काममा जानुहुने अरे नि त आज, त्यही भएर। अनि यहाँ पर चाहिँ रेबिकाले आगो फुक्दै रहेछिन्। अनि आगो फुक्नु लाएर मैले चाहिँ पुरा भिडियो सिडियो बनाउँदैछु। अनि उसलाई चाहिँ आगो फुक्नु लगाएको। अनि यहाँ खरानी धेरै भएछ नि त, त्यही भएर खरानी उठाउनु लाएँ मैले चाहिँ पहिलो नम्बरमा। अनि पहिलो नम्बरमा खरानी उठाउनु लगाइसकेपछि चाहिँ उसले खरानी उठाएर मलाई दियो। अनि दिएपछि म लागेँ कतातिर भन्नु न। अनि हाम्रो बिराली त्यहाँ बसिरहेको छिन्। म चाहिँ खरानी फाल्नुतिर लागेँ, धेरै ढिलो पनि गर्नु हुँदैन हैन। आजको हाम्रो मौसम चाहिँ पुरा जाडो जाडो खाले छ क्या। मलाई चाहिँ रुगामार्कीले एकदम सताइरहेछ हैन। अहिले त रात दिन पानी परेर, हर रात परेर हेर्नु न, पुरा दिनहरू पनि खुल्ला, हल्का हल्का खुल्ला भएको छ, बादल लागिरहेछ हेर्नु, घाम पनि लाग्नु आँटेको छ। अनि सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि रेबिकाले चाहिँ आगो फुक्दैछिन्। हेर्नु न हाम्रो अगेना चाहिँ कस्तो, जति लिप्दा नि हुँदैन नि, त्यही भएर अब चाहिँ धेरै लिप्नै छोडेको क्या हामीले। अब 2 दिन 2 दिन 3 दिनमा लिपि हेर्नु कति धेरै कालो भइहाल्छ क्या, लिप्नु छोड्यो कि कालो हुनु थालिहाल्छ हाम्रो अगेना चाहिँ। अनि म चाहिँ लागेँ चामल पखाल्नतिर, धेरै ढिलो पनि गर्नु हुँदैन। अनि हामी चाहिँ भड्डुमा माम पकाएर खान्छौँ अहिलेसम्म पनि। अनि कति त अब त प्रायः जस्तो कुकरमा अनि आगोमा पकाएर खानु छोडिसकेको छ नि त, ग्यास आएर हामी चाहिँ आगोमै उयो गर्छौँ। म चाहिँ अब खरानी पोत्नु लागेको छु त्यहाँनिर। पुरा यो खरानी नलगाई गऱ्यो भने चाहिँ डढ्छ नि त, त्यही भएर यो खरानी लगाएपछि त अलिकति सेफ्टी हुन्छ, अलिक कालो लाग्दैन नि त त्यति धेरै। मलाई चाहिँ रुगामार्कीले एकदम सताएको छ क्या, मौसमहरू पनि एकदम जाडो जाडो भएको छ, त्यही भएर पनि हो क्या रुगामार्कीले धेरै सताएको। हामी चाहिँ धेरैजना छौँ न, 3-4 जना छौँ। यो पनि यो भाँडाको माम चाहिँ खाइसक्दैनौँ है हामी। रेबिकालाई आलु काट्नु लगाएँ मैले चाहिँ, अनि म चाहिँ लागेँ, मेरो चाहिँ अर्कै काम छ। उसलाई चाहिँ त्यहाँनिर आलु काट्नु लाग्दा एकदम फेरि आलु चाहिँ कोत्रे कोत्रे छ नि त, हो त्यस्तो माटै माटो भएको एकदमसँगले एकदम राम्रोसँग बनाएर खानु परेन, फेरि हुन्छ नि त। अनि म चाहिँ लागेँ, यो चाहिँ तपाईँहरूले चिनिसक्नुभयो होला साथीहरू, यसको नाम चाहिँ के हो भनेर, यसको नाम के हो भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला। म चाहिँ निङ्ग्रो केलाउनुतिर लागेँ। यो निङ्ग्रोको नाम थाहा छ भने चाहिँ कुन निङ्ग्रो हो भनेर कमेन्ट गर्नु होला है सबैजनाले। मलाई चाहिँ एकदम सागहरू चाहिँ त्यति धेरै मन पर्दैन, निङ्ग्रोहरू चाहिँ फेरि निङ्ग्रोहरू चाहिँ धेरै मनपर्छ। अनि यो चाहिँ हाम्रो कान्छा भाइले खोजेको निङ्ग्रो हो, जसले खोजे पनि पकाएर खानुभयो भने भइहाल्यो नि त। कान्छा भाइले खोजेको निङ्ग्रो हो, त्यही भएर उसले खोजेको निङ्ग्रो। अनि भन्दा भन्दै मेरो हस्बेन्ड चाहिँ आइपुग्नु भयो यहाँ मसँग निङ्ग्रो केलाउनु, किनभने धेरै छ नि त, यो निङ्ग्रो केलाउनु टाइम लाग्छ, कलिलो कलिलो नै छ, त्यही भएर किराहरू पनि त्यति किराहरू पनि छैन क्या, सफा भाइले मजाले टिपेको रहेछ केलाएर। नत्र त कति किराहरू हुन्छ नि त धेरै धेरै, यसमा चाहिँ किरा छैन। अनि मेरो हस्बेन्ड चाहिँ पुरा मिठो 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 गफ लाएर होइन, र काममा आउँदा, कामदेखि आउँदा त कहिले घर कहिले काममा नजाओस् जस्तै लाग्छ, मसँगै बसोस् सँगै बसोस् जस्तो लाग्छ। तर के गर्नु साथीहरू, काम नगरी माम खानु पाइँदैन भन्ने कुराहरू तपाईँहरूलाई पनि थाहा छ होला। अनि आज चाहिँ उहाँ चाहिँ एकदम छिटो छिटो गरेर बिहान बिहानै जाने भनेर मैले चाहिँ हतार हतार उठेर खाना सब्जी पकाउनु थालेँ। अनि पुरा मसँग मिठो मिठो गफ लाएर होइन, पुरा गफ लगाइराख्नु भएको छ। अनि हाम्रो क्यामेरा चाहिँ पुरा टल्किरहेछ कि टलक टलक। हेर्नु त्यहाँ सब्जी केलाउँदा नि कपाल मिलाउनु थालेपछि के गर्नु। अनि के के भनेर मलाई चाहिँ एकदम हर्ट गरिराख्नु भएको थियो नि त। अनि म रिसाएको जस्तो गरेको, पुरा हाँसेर मलाई मेरो खिल्ली उडाइदिनु भएको अरे क्या, फकाएको अरे क्या मलाई। अनि उहाँ चाहिँ जाने अरे काममा आज, काममा गएर धेरै दिन पछाडि आएर त कहिले नजानु, घरमा त्यति धेरै बस्नु हुँदैन नि त, फेरि काममा गइबस्नुहुन्छ। त्यही भएर कहिले काममा नजानु जस्तो लाग्छ कि घरमै बस्नु मसँगै। तपाईँहरूलाई चाहिँ कतिलाई त्यस्तो लाग्छ, मलाई चाहिँ धेरै त्यस्तो लाग्छ, मसँगै बसिदिउन्, मसँगै उयो गरौँ जस्तो लाग्छ। तर के गर्नु, काम नगरी हुँदैन नि त। अनि हाम्रो चाहिँ पुरा मिठो मिठो गफ लाएर होइन, गफ सफ लाएर हाम्रो निङ्ग्रो सिङ्ग्रो केलाउँदैछौँ। अनि रुघामार्कीले चाहिँ एकदम सताएको छ नि त मलाई चाहिँ, घाँटीहरू दुखिरहेछ अझै पनि, निको चाहिँ मजाले भएको छैन। र पनि रुघामार्कीले चाहिँ धेरै सुत्यो भने चाहिँ धेरै सताउँछ अरे नि त। त्यही भएर रुघामार्की लागे पनि एकदम गाह्रो लागे पनि उठेर काम गरिरहेको छौँ। धेरै दिन चाहिँ भएको छैन म उठेको, 2 दिन भयो। अनि हामीले चाहिँ पुरा निङ्ग्रो केलाइसक्यौँ, रेबिकाले आलु पनि काटिसक्यो। अनि यो पानी चाहिँ फालेर फेरि यो दुई तिनचोटि पखाल है भनेर त्यो भित्रको चाहिँ सुँगुर चारोमा लगाऊ भनेर भने मैले। अनि यहाँनिर चाहिँ हेर्नु, हाम्रो माम पनि उम्लिसकेको छ। सब्जीहरू केलाउँदा केलाउँदा माम पाकिसकेको छ। अनि हेर्नु, त्यो अगेना यस्तो भत्केको छ, यस्तो भत्केको छ कि जति लिप्दा पनि भत्किन्छ। अनि त्यही भएर मैले चाहिँ त्यति धेरै लिप्नै छोडेको, किनभने हेर्नु पक पक उक्किन्छ क्या, अलिकति लाग्नै हुँदैन, यत्रो यत्रो निस्किहाल्छ। अनि हेर्नु कस्तो मिठो पाराले उम्लिँदैछ माम। अनि उहाँ चाहिँ त्यहाँनिर नङ एक कान कोटाउँदै हुनुहुन्छ, काममा जानुको लागि रेडी हुनु आँट्नु भएको छ। अनि हाम्रो माम यस्तो भइसकेको छ, अब छोप्नुपर्छ, सुकिसकेको छ नि त। अनि रेबिकाले चाहिँ धोएर ल्याइसकेकी छिन्। मेरो चाहिँ पुरा घाँटी साँटी बन्द भएर, नाकहरू बन्द भएर, अनि उहाँ चाहिँ फेरि घाँस काट्नु जानु भन्नुभयो नि त, त्यही भएर घाँस काट्नु जाँदै हुनुहुन्छ। घाँस काट्नु जानु भन्नुभयो धेमाले, अनि त्यही भएर म खाना सब्जी पकाउँछु, तपाईँ घाँस काट्नु जानु न त भनेर भने। अनि यहाँ चाहिँ यमुनाले चारो काट्दैछ सुँगुरको, यता हेर न भनेर भनेको, नहेर्ने भनेर भनिन्, फेरि हेर्नु लागेको, जबरजस्ती हेरिरहेकी छिन्। अनि त्यस्तै त्यस्तै हो साथीहरू, सबैजनाले माया गरिदिनु होला। अनि परको दिदी पनि आउनुभएको थियो, नानी बिमारी छ अरे नि त, त्यही भएर हिँडाउनु भएको अरे। अनि आजको हाम्रो मौसमहरू चाहिँ हेर्नु न, पुरा कस्तो छ भएको छ क्या, पानी पर्नु पनि खोजिरहेछ, घाम पनि लाग्नु खोजिरहेछ, र पनि जाडो जाडो नै छ क्या यतातिरको मौसमहरू चाहिँ। अनि माथि बारदालीमा फुल पनि छ। अनि मेरो हात चाहिँ कति साह्रो कालो, यो चाहिँ बिरालोको बच्चा है, तर ठुलो भइसक्यो, कति साह्रो छुच्चा छैन, छुनै हुँदैन, हेर्नै हुँदैन, उसलाई भागिहाल्छ। मैले त्यहाँ जबरजस्ती भिडियो बनाएको, पर बसिरहेछ। अब आएँ म चाहिँ तरकारी पकाउनु। फर्स्ट अफ अल कराई बसाएँ, अनि कराई बसाइसकेपछि त तेल लाएँ, तेल लाएपछि हुन्छ नि त तरकारीहरू पकाउनु तरिका भन्नु अरे के। अनि तेल लाएँ, अनि खरेको छ कि छैन भनेर एक दुईवटा मसला लाएँ, अलिक खरेको रहेनछ। पुरा मेरो चाहिँ घाँटी दुखेर हामी चाहिँ त्यति धेरै के अरे अब मसलाहरू लाएर खाँदैनौँ नि त, सिम्पल मसला लाएँ। मसला लगाइसकेपछि साथीहरू मैले चाहिँ बेसार लाएँ, बेसार लाएँ। अनि त्यहाँदेखि साथीहरू त्यस्तो त्यस्तै नै हो हाम्रो भिडियो चाहिँ, गाउँले भ्लग भनेको यस्तै हो। मलाई चाहिँ त्यति धेरै राम्रो पनि बनाउनु आउँदैन, त्यति धेरै भर्खर भर्खर सुरुवात हुँदैछ मेरो भिडियो बनाउने चाहिँ। मैले बेसार लाएँ, त्यहाँदेखि आलु लाएँ, आगो हल्का बल्नु खोजिरहेको थियो नि त, त्यही भएर मैले त्यहाँ साइडमा थाल उयो गरेको क्या, छेकेको क्या, तेलमा आगो लाग्छ भनेर। अनि त्यहाँदेखि तेल चाहिँ अति नै धेरै भयो जस्तो लागिरहेछ, धेरै भयो नि त तेल।
मैले तरकारी पकाएँ। अनि त्यहाँदेखि त्यस्तो त्यस्तै नै हो साथीहरू। तरकारीमा मैले हल्का पानी लाएर यो चाहिँ उमालेको के, किनभने अलिक मजाले नुनहरू लाग्छ नि त, नुन खोर्सानी मसलाहरू सबै कुना कुना पुग्छ नि त। अनि मेरो हस्बेन्ड चाहिँ घाँस काटिसकेर आएर यहाँ पुरा ठिक पार्दै हुनुहुन्छ क्या, न के अरे काममा जानुको लागि। हेर्नु न पानी हाम्रो धारामा चाहिँ यस्तै हो, पानी भनेको यस्तै हो। हाम्रो धारामा चाहिँ जहिले नै यस्तै हुन्छ क्या, एनी टाइम। अनि आजको मौसम चाहिँ पुरा फेरि बादल पनि लागिरहेछ, पानी पनि पर्नु खोजिरहेछ। अनि भन्दा भन्दै तरकारीमा निङ्ग्रो लाउने टाइम पनि भइसकेछ। अनि निङ्ग्रो लाएँ, अनि निङ्ग्रो लाएर यस्तो घोलेँ, यस्तो घोलेँ भन्नु अरे क्या, यस्तो घोलेँ, चडक्क परेको के। अनि साथीहरू, मेरो हस्बेन्ड पनि आएर पुरा ठिक परि सिक परिसकेर छिटो गर है, खाना खाएर छिटो जान्छु, ढिलो भइसकेको छ भनेर पर 9:30मा पुग्नुपर्छ भनेर भन्दै हुन्थ्यो। अनि मैले चाहिँ हतार हतार गरेर पकाइसकेँ साथीहरू तरकारी। त्यस्तो त्यस्तै नै हो हाम्रो भ्लग चाहिँ। अझै राम्रो बनाउन प्रयास गर्छु, खोज्छु। कतिको उयोहरू मिलेको छैन, हजुरहरूले पनि सिकाइदिनु होला। कतिको के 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 अब यसमा अपुरोहरू कुराहरू छ, त्यो त्यस्तोहरू भनिदिनु होला। हामी पनि अब केही कुराहरू त सबै आफैबाट पनि त सिकिँदैन र कसै अरूले सिकाएको कुराहरूबाट पनि सिकिन्छ नि त, त्यही भएर। अनि मैले चाहिँ घोलिसकेँ पुरा यो सब्जी चाहिँ घोली कि घोलिसकेँ। अनि सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। मेरो भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट छोडिदिनु होला है सबैजनाले। साथीहरू हेर्नु न कस्तो खङ खङ लाग्दो भएको छ क्या सब्जी। अनि भन्दा भन्दै मेरो तरकारी पाकिसकेर मेरो हस्बेन्डलाई दिने टाइम चाहिँ भइसकेको छ। मैले चाहिँ यो खाजा खाने टिफिनमा दिएको छु क्या। त्यति धेरै खाँदिनँ, थोरै थोरै देऊ बरु अहिले खान्छु भन्नुभयो। अनि त्यही भएर थोरै थोरै लगाइदिएको क्या। किनभने मेरो हस्बेन्डको एउटा बानी चाहिँ के छ भने नि, खाना थाप्ने, खाना लगाउने, अनि यति लगाउने, अनि त्यहाँदेखि लास्टमा यति थोरै उबार्ने क्या, थोरै उबार्ने बानी। जति नै थोरै खाओस् होइन, यति लाउने, माम चाहिँ यति धेरै लाउने, अनि त्यहाँदेखि फाल्ने बानी छ क्या। अनि भन्दा भन्दै उहाँले चाहिँ खाना खाइसक्नुभयो, खाँदै हुनुहुन्छ खाना। अनि हामी चाहिँ यतिमै भिडियो इन्ड गर्न चाहन्छौँ साथीहरू। Bye bye. मेरो हेर्नु न त्यहाँ पुरा कस्तो हड्डी निस्किरहेको छ क्या, सबैजनाले माया गरिदिनु होला। यति नै हाम्रो भ्लग चाहिँ। Bye bye.